गाइज, म एउटा कुरा भन्न आएको के। हुन त आज साउन 15 गते रे के, खिर खाने दिन विशेष। अनि आज हुन त मैले युट्युब पनि खोलेको छु। यो लागेर 3 चोटि म आफ्नो टिकटकमा पनि हाल्छु के। आजकल बोल्दाखेरि अलि मन ढुक ढुक हुँदो रहेछ, बोल्दाखेरि मिस्टेक पनि हुँदो रहेछ। केही छैन, ट्राई गर्दा गर्दा मान्छे बोल्न सिक्ने हो। तर यो क्यामेरा देख्ने बित्तिकै डर लाग्ने कि पहिला पहिला। अब त म केही डर मान्दिनँ, पहिला डराउँथेँ, अब चाहिँ केही ढुक्क, केही लाग्दैन के, किन गल्ती गरेकै छैन, डर्केको नि। आज साउन 15 गते खिर खाने रे के विशेष। अनि यो बजारका मान्छेहरू के, जो जो बजारमा बसेका छन् नि, एक त म पनि बसेको छु। अनि खिर खाने दिन रे विशेष रे यो दिनमा। अनि जब के पहिला बुवाका 5-6 वटा भैँसी, गोठ त्यत्रो, अनि जति हाम्रो भाइ बिनाहरूले हामीले के हुन त खायो होला नि खान त, जति हामीले मासु त्यति पाएन होला, दुध दही के घरमा फालाफाल के। अनि अहिले याद आउँछ के, साउने 15 खिर, असाढको महिना दही चिउरा खाने, साउने 15 खिर भन्छन् के। अनि खिर पनि तेरीमा टोक्ने चातेरी। यो धनगढीमा 120 रुपियाँ लिटर दुध छ। दुध पनि कस्तो भन्नुहुन्छ भनेपछि, ओहो, च्यात्तेरीमा टुक्ने कस्तो दुध हो फेरि। अनि त्यो दुधमा पानी हालेकै हुन्छन्, भैँसीको दुधमा पानी चाहिँ जस्तो भन्नु हालेकै हुन्छन् के। यहाँ दुधले नुहाएका कोही पनि छैनन् के फेरि। अनि त्यस्तोमा पकाएर खिर खाने, आहा, बाउ हुँदाखेरि के, बुवा हुँदाखेरि खिर बुवाले एक माना चामलमा बुवाले खिर बनाउनु लागेपछि 5-6 लिटर दुध, दुध त फालाफाल के, 2 हो कि 3 भैँसा दुहुन। मलाई चिन्ने मान्छेहरू भन्छन् कि, घरमा गाउँतिर घरमा खानु त धामीको घरमा दुध दही हुने कस्तो घर के मेरो। अनि खानु त तिनीहरू कहाँ दही दुध खानु भन्थे, को खाएन होला के मेरो घरमा के दही दुध आउन जाने मान्छेले के। अनि बुवाले आधा किलो नौनी घिउ खिरमा हाल्ने के, घिउ हालेर त्यो आगोको उसमा होइन गाइज, फेरि दाउरामा होइन, बुवाले चाहिँ कोइलामा पकाउनुहुन्थ्यो कि, आमाले बसाल्नुहुन्थ्यो, भाउजूले पनि बसाल्नु, तर कोइलामा पकाएर 1 किलो आधा किलो घिउ हालेर अनि तर्र चुइने घिउ के, त्यसरी बनाउनुहुन्थ्यो कि खिर। अनि यो जब चाडपर्व आउँछ, घिउका कुरा दुधका कुरा आउँछन् कि, अनि त्यही भएर देख्नु न यो लागेको शरीर त्यही भएर हो। आज फेरि साउनको के अरे त्यो आज 15 गते, हिजो बाहिर सरेको हेर्नु। अब चुप्प लगाएर यो कोठामा बसेको छु। बाहिर मान्ने पनि चलन छ फेरि मेरो घरमा, 4 दिनसम्म आनन्दै जे होस् रेस्ट। अनि चाहिँ बुढोले फेरि खान्ची भनेर बुढीको लागि चिया बनाएर 1 लिटर चियाको फेरि पारखी म फेरि यो सानैदेखि। अहिले भन्छन् ग्यास्ट्रिक हुन्छ चियाबाट, कहाँको ग्यास्ट्रिक खाएको छोरीलाई सोध, यहाँ केही पनि हुँदैन ग्यास्ट्रिक टिस्ट्रिक, नखाएको मान्छेलाई ग्यास्ट्रिक स्यास्ट्रिक हुने, हामी जस्तो मान्छेलाई खाएको हुँदैन केही पनि। कसले पनि दुधले ग्यास्ट्रिक, चिया खाएपछि ग्यास्ट्रिक हुन्छ, केही पनि हुँदैन ग्यास्ट्रिक। फेरि दुधकै चिया चाहियो, अझ पनि दुधकै चिया चाहियो। हेर्नु त मजाले खाने। अनि आज बुढोले भन्छन् त्यो बुढी आज खिर खाने भने, ए बुढो खान म त्यस्तो खिरसिर। अनि पछि हाँस्दै हुनुहुन्थ्यो अस्ति, अनि आज पनि हाँस्दै हुनुहुन्थ्यो, खिरै मन पराउँदैनौ भन्नुहुन्छ। अब बुढो हजुरलाई थाहा थिएन, जतिखेर बुवा आमा भयो त्यतिखेर हाम्रो बिहे भएन, अहिले बिहे भयो। अब कुरा गऱ्यो भने एका देशको कहानी हुन्छ। अनि के गर्नु अब अहिले आएर साउने 15 खिर तिमी अहिले आएर यहाँ जसले देखाएछन् खिर हुने, के खायो खिरले? तिम्रा बा आमाले खायो होला नि बरु खिर त राम्रोसँग। तिम्रो बजारमा कोठा भाडा यहाँ महँगाइ गर्न सकिँदैन बिचरा हो। ठिकै हाल्नुपर्छ, खानुपर्छ साथी हो। मलाई चाहिँ यो चिया नभई हुँदैन, म जसोसो गरेर जान्छु। मलाई चाहिँ चिया चाहिँ बनाइदिनु होला दुधको। हेर्नु अब सम्पूर्णलाई साउने 15 खिरको शुभकामना। हेर्नु अब खानुस्, राम्रोसँग खानुस्। अनि हेर्नु त अनुहार पनि चाया पोतोले जे होस्। अहिले यो गाइज हेर्नु है, यो आलुले र टमाटरले मेरो चाहिँ अलि चाया पोतो अलिअलि जाँदैछ। हेर्नु ल, खानु होला है। हो।
खायौँ, हामीले त खायौँ, शरीर पनि छ खाए जस्तै। त्यही बुवाका भैँसीका दुना भैँसा हामीहरू यत्रो गिलासमा काँचो दुध खान्थ्यौँ रे के पहिला। काँचो दुध बुवाले, मलाई अझ पनि याद छ, बुवाले दुहेर बल्ल हामी सात भाइ बिना लाइन लगाएर बुवाले काँचो दुध सुई सुई दुहुनुहुन्थ्यो बुवाले। अनि त्यसै खाएर बल्ल बुवाले दुहुनुहुन्थ्यो कि। मलाई अलिअलि सपना जस्तै, त्यति त ध्यान छैन, तर चाहिँ बुवाले चाहिँ भन्नुहुन्थ्यो कि त्यसरी चाहिँ हामीले खाएको मान्छे हो। तर अहिले चाहिँ साउने पानी र खिर। ल है गाइज, बाई। ल सक्दो कमेन्ट गर्नु होला है। मेरो गौरव सानमा पनि हाल्छु म, युट्युब पनि छ मेरो गौरव सानमा। अब 500 सब्सक्राइब पुग्दैछ मेरो। मैले खोलेको 2 वर्ष भयो युट्युब हेर्नु। अब त्यस्तो भाइरल, अब कुनै हिरो हिरोइनी भए त एकैचोटि भाइरल भइहाल्थेँ, तर मलाई भाइरल बन्नु छैन। छोरोको लाग्दा मैले युट्युब खोलेको। म अहिले सानो छु, भोलि पर्सि ठुलो भएपछि हेर्छु भनेर खोलेको हो। त्यही पनि एकजना भिनाजु पर्नेले खोलिदिसिया हो बिचरा, उहाँलाई पनि धन्यवाद। ल बाई है, यति कुरा सेयर गर्न आएको। ल बाई।